दलीय संगठनको रजगज छ। दलै पछि खोलिएका कर्मचारीहरूको संगठनले कर्मचारीलाई आफ्नो काममा भन्दा राजनीति, सरुवा बढुवाको फोहोरी खेलमा लिप्त बनाएको छ। संगठनकै बलमा उनीहरू न माथिका हाकिमलाई टेर्छन् न दलका नेताहरूलाई नै। जसलाई गुलाम गर्दा सुरक्षित भइन्छ तिनलाई बाहेक कर्मचारीका नेताहरू अरू कसैलाई टेर पुच्छर लगाउँदैनन्। यिनै कर्मचारी संगठनहरू हुन् जसले सरकारी जग्गा र भवनहरू कब्जा गरेर आफ्नो कार्यालय खडा गरेका छन्, सरकारी सम्पत्तिमा रजाई गरिरहेका छन्। कर्मचारी तन्त्रमा फस्टाएको मन परेकै कारण आज प्रशासनिक सेवामा भनसुन शक्तिशाली बनेको छ, नीति र विधि कमजोर। राजनीतिलाई चुनौती दिने गरी दलीय ट्रेड युनियनहरू हाबी हुन थालेपछि अहिले निजामती सेवा ऐनमा दलै पछिका ट्रेड युनियनहरूलाई नत्थी लगाउने तयारी गरिएको छ। दलै पछि रहेका संगठनहरूलाई खारेज नै गर्ने र एकमात्र आधिकारिक ट्रेड युनियन राख्ने सन्दर्भमा सांसदहरूले लबिङ गर्न थालेका छन्। राज्य व्यवस्था समितिको बैठकमा अहिले निजामती सेवा ऐनका बारेमा घनीभूत छलफल भइरहेको छ। वर्षौंदेखि निजामती सेवा ऐन जारी नहुँदा कर्मचारीहरूको वृत्ति विकास, न्यायपूर्ण सुविधा पाइरहेका छैनन्। अब चाहिँ संसद र सरकारले साँच्चीकै ऐन जारी गराउने प्रयास स्वरूप गृह कार्य अघि बढाइरहेको देखिन्छ। यही मौकामा दलीय रूपमा खडा भएका गहिरो जरा गाडेर राखेका ट्रेड युनियनहरूलाई हटाउने बहस चलाइरहेका छन्।
ट्रेड युनियन अधिकार पनि हो, संसारको लोकतान्त्रिक प्रक्रियासँग हामी सामेल पनि हुनुपर्छ। त्यसैले एउटा ट्रेड युनियन रहनुपर्छ। दलीय ट्रेड युनियनहरू सकेसम्म नराखौँ भन्ने मेरो मत हो। कतिपय रिटायर सचिवहरूदेखि धेरै विशेषज्ञहरूको भनाइ चाहिँ एउटा ट्रेड युनियन राखे पुग्छ, दलीय ट्रेड युनियन चाहिँदैन भन्ने छ।
अब सबैलाई थाहा छ, कामै नगर्ने, डुलेर खाने। हाम्रो जिल्लातिर पनि छन् दुई चारजना, यो पार्टीको कर्मचारी युनियनमा भाग लिने, अर्को कर्मचारी युनियनमा भाग लिने, भाग लैसकेपछि नेता बन्ने, नेता बनेर अहिले कहाँ जाने भने सामान्य प्रशासन मन्त्रालयमा गएर थाहा हुन्छ, अड्डा त्यहीँ हुन्छ यिनीहरूको, कसलाई कहाँ सरुवा गर्ने, कसलाई कहाँ बढुवा गर्ने, बिचरा मन्त्रीहरूलाई पनि र्याक र्याक पारेको हुन्छ। यस्तो गरेर कर्मचारी युनियन खोल्ने जुन अधिकार प्राप्त भयो त्यसले चाहिँ नेपालको निजामती सेवा मात्र होइन सबै कुरालाई अप्ठ्यारो पारेको छ। त्यो भए हुनाले अहिले हामीले सबैको संशोधन, धेरैभन्दा धेरै मान्यको संशोधन पनि छ, यो कर्मचारी युनियन सरकारी स्तरमा पुरै बन्द गरौँ।
तर आफूहरूको ठगी खाने भाँडो ट्रेड युनियनहरू खारेज हुने चर्चा चल्न थालेपछि त्यस्ता संगठनका नेताहरू चौतर्फी हार गुहार मागिरहेका छन्। समितिका बैठकमै पुगेर सांसदहरूलाई चेतावनीको भाषा बोलिरहेका छन्। उनीहरूको बोली सुन्दा यस्तो लाग्छ ट्रेड युनियनका नेताहरूको बोली सुनेर जननिर्वाचित सांसदहरू नै डराउनु पर्ने स्थिति आएको छ। जस्तो कि नेपाली काङ्ग्रेसको नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले गत हप्ता समितिको बैठकमा पुगेर सांसदहरूलाई थर्काएको दृश्य लाजै लाग्दो थियो।
ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, काहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
उनीहरूको प्रष्ट धम्की छ, यदि ऐनबाट कर्मचारीहरूको संगठन हटाए अनिष्ट हुनेछ। उनीहरू समितिको बैठकमा मात्रै होइन, शीर्ष नेताहरूको भान्सासम्म पुगेर यस्तै धम्की दिन थालेका छन्। संगठन खारेज भएको खण्डमा अहिलेसम्म भागबण्डाका आधारमा पाइरहेको सुविधाहरूको अन्त्य हुनेछ, ठगी खाने धन्दा बन्द हुनेछन् र सिंहदरबारका आसपासमा कब्जा भएका सरकारी संरचनाहरू पनि फिर्ता गर्नुपर्नेछ। यसै गरी जिल्ला जिल्लामा खडा भएका यस्ता अर्थहीन आफ्ना दोकानहरू बन्द गर्नुपर्नेछ। त्यसैले उनीहरू यति बेला जसरी पनि ट्रेड युनियनहरू जोगाएर राख्न पर्ने अडानलाई ऐनमा निरन्तरता दिन चाहन्छन्। तर अहिलेका निजामती कर्मचारीहरू यस्ता झोले ट्रेड युनियनहरू सधैँका लागि खारेज हुनुपर्ने आवाज बुलन्द गरिरहेका छन्।
यी चाहिँ कर्मचारीहरू अहिलेका जुन सङ्गठनहरू हुन् यी दलीय भएका छन्, दलीय हुन्, यी झोलिए हुन्, झोले हुन् र यी एउटा गिरोहको माफिया पनि हुन्। मैले माफिया पनि भन्ने गरेको छु। सरुवामा हरेक मन्त्रालयमा हेर्नुहोस्, एउटा भूमिमा हेर्नुहोस्, उहाँ एयरपोर्टमा पठाउने कुरामा हेर्नुहोस्, यहीँ सामान्यका चाहिँ विभिन्न प्रमुख प्रशासकीयहरू पठाउने कुरा हेर्नुहोस्, सहरी विकास मन्त्रालयमा हेर्नुहोस्, दुई दुई महिनामा तीन तीन महिनामा कर्मचारीहरूलाई चाहिँ सरुवा गर्ने, अर्को ठाउँमा पुर्याउने, फेरि त्यहाँबाट कहाँ लाने कामहरू जुन गरिरहेको छ, यो माफियाको रूपमा चाहिँ एउटा साङ्गठनिक रूपमा माफियाको रूपमा चाहिँ परिणत भइसकेको छ। त्यसकारण यो पूर्ण लेनदेनमा हुने कुरा हो। यिनीहरूले पहिले त यी सस्ता सस्तैमा गर्थे जस्तो लाग्छ मलाई, अहिले चाहिँ यी निकै रुपियाँ लिएर मात्रै काम गरिरहेका छन्। मैले त्यो किनभने वास्तविक रूपमा अहिले कर्मचारीले बोल्न सकेका छैनन्, तर लेनदेन बिना यहाँ काम पनि हुँदैन। एकदमै जगडिएको माफियाको रूपमा आइसकेको छ। त्यसकारणले यो ट्रेड युनियन राख्नै हुँदैन। नम्बर 1, यसले ठुलो विकृति पैदा गरिसकेको छ।
कर्मचारीको हकहित र प्रशासन सुधारका लागि भन्दा आफ्नो दुनो सोझ्याउन र राज्यको स्रोत साधनको दुरुपयोग गर्नका लागि तल्लीन रहेको यस्ता संरचनाहरू हटाउनु पर्नेमा अधिकांश सांसदहरू एकमत बनिरहेका थिए। तर ट्रेड युनियनका नेताहरूले माथिबाटै दबाब दिन थालेपछि कतिपय नेताहरूको समेत बोली फेरिन थालेका छन्।